हुँदै हुनुहुन्छ खोलमाको हालत हेर्नुहोस् न साथीहरू, यस्तो लथालिङ्ग सुँगुर। म चाहिँ किन रहेछ भनेको, म चाहिँ चिसो पानी ल्याइदिनु पर्यो भनेको त के भयो तँलाई? आम्मा चुइकेको हेर न यो तरी साइज। आफ्नै बारीको मैले रोपेको काँक्रा एकदमै मिठो छ। हेलो साथीहरू, नमस्ते, welcome my YouTube channel. New ब्लगको साथमा तपाईँहरूको सामु उपस्थित भइसकेको छु आज पनि फेरि। अनि नि साथीहरू, आज चाहिँ फेरि म एकदमै बिजी है। हाम्रो चाहिँ खोलमा भत्काएको कि सुँगुर पालेको छौँ होइन, सुँगुरको लागि खोलमाको लागि सुँगुरको खोरको व्यवस्थापन भएको थिएन, अनि त्यही भएर साथी एकदमै बिजी होइन। अनि म र श्रीमान चाहिँ खन्दै हुनुहुन्छ खोलमाको हालत हेर्नुहोस् न साथीहरू, यस्तो लथालिङ्ग सुँगुर यहाँ वरिपरि हाम्रो यो मकैबारी हो हाम्रो गाउँ साथीहरू। चिसो पानी लगेर दिनुपर्छ श्रीमानलाई होइन। अब त्यति साह्रो अब के भन्नु, खाना पनि पकाएको छैन अहिलेसम्म साथीहरू। हेर्न साथी, एकछिन पानी खान आएको मेरो बुढोले गरेर बोलाउनु थालिहाल्छ। एकछिन आँखा झिङ्गो गर्नु दिनुहुन्न त, घरिघरि त कस्तो रिस उठेर आउँछ क्या, रिस पनि कराउनु पनि। एकछिन छोड्नु न, म चाहिँ किन रहेछ भनेको, म चाहिँ चिसो पानी ल्याइदिनु पर्यो भनेको त।
यसलाई
त्यो सुँगुरलाई चाहिँ काटेर खाइहाल्नुपर्छ क्या, साह्रो कराउनु। त्यहाँ हाल्नु सघाउँछ भतिजले, त्यहाँ हाल्नु सघाउँछ भतिजले।
अरू
अहिले म त सक्दिनँ त।
यहाँ राख्ने।
हँ
सायद परेको होइन, सायद त्यो विश्वासीले सायद हेर्छ
त्यसो भने म जाउँ उयो।
मेरो साना बाउ र ज्वाइँ हुनुहुन्छ, खाना बनाउनु ए के अरे खाना अरे खोर बनाउँदै हुनुहुन्छ सुँगुरको। म चाहिँ करेलाको सब्जी, बङ्गुरको मासु उसिनेको छु। दालहरू पनि पाकिसक्यो, खानाहरू पनि पाकिसक्यो। बिस्तारै बनाएर दिने हो साथीहरू होइन। अब यस्तै हो, गर्मी भन्नुहुन्छ नि कति छ कति, बोल्नै नसकिने गरी छ, के गर्नु। म फेरि त्यही माथि बिरामी छु होइन, बिरामी भएर अलिक भोलि दुखेर अस्वस्थ भइरहेको छु, कस्तो गाह्रो भइरहेछ। त्यही पनि भिडियो चाहिँ अब अस्ति त अलिकति बनाइराखेको थिएँ, अनि अब कम्प्लिट गरेको पनि त बनाउनु पऱ्यो, अनि कम्प्लिट गरेर पुरा भिडियो बनाउनु पऱ्यो भनेर है साथीहरू। यस्तै छ साथीहरू, के गर्नु। काली, मेरो काली कुखुरा हेर्नु, आइज आइज ल, आइज काली, आइज आइज। फ्रिजमा राखेको साथीहरूले बङ्गुरको मासु अलिक धेरै नै जमेछ क्या उसिनेको। करेला चाहिँ आफ्नै बारीको हो। काली यहाँ खुवाउनु खुवाउनु, यहाँ आऊ आऊ आऊ, लौ लौ। हेर नि त, हिँडेको हिँडै गर्छ नि। खेत खेत उता त तेरो बच्चाहरूलाई, तेरो बच्चाहरूलाई कसको बच्चाहरू, आऊ आऊ यता आउनु, यता। खेदिस्, ठिक गरिस्, अझै खेद है त्यसलाई। खोलमा नै बनिसक्यो। अब कुन चाहिँ रिसाएको अरे? अब तिमीहरूलाई चाहिँ मजाले के भयो तँलाई? आम्मा चुइकेको हेर न यो तरी साइज। आइज आइज। अब भित्र कोठा बनाउँदैछ साथीहरू, हेर्नु है बनिसक्नु यिनीहरूलाई कति नकराना, म भोक लागिसक्यो होला यहाँ।
सबैलाई भात पकाउनु पर्ने। काली आऊ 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 आऊ, नक्कली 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 हावाले खान्छ नि अब। आइज। तरकारी पनि डढ जस्तो छ साथीहरू। लैजाऊ मेरो मुटु दिन्छु केही नभनी। करेलाको सब्जी पनि पाक्यो। बङ्गुरको मासुमा पल्किने। यता आऊ, यता आऊ, यता आऊ काली, यता आऊ। के मागेको? के मासु मागेको नि साथी यसले मलाई। बङ्गुरको मासु पनि रेडी। आया बुढी ए आऊ आऊ, कति राम्रो छ नि फेरि यो। यता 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 साथीहरू, यसले मासु मागेर मलाई मार्न आँटिसक्यो। तास खेल्यो भने त सकिगयो नि। सबै गाँठो पर्यो क्या तिनीहरू त,
रोप्नु तास खेल्नेको लागि
सबै गाँठो पर्यो।
अलिक इज्जत हुन्छ, पैसा माग्दा जसलाई पनि दिन्छ।
सुँगुर
तास खेल्नेले नि तास।
तासमा हारेर आइसक्यो अरे। खानासाना दिएर पनि सक्यो साथीहरू। आफ्नै बारीको मैले रोपेको काँक्रा एकदमै मिठो छ। दबाई पानी नहालेको। अलिक बिरामी भएर बोल्न सकिरहेको छैन साथीहरू। यस्तै हो, बिरामी भएपछि के गर्नु। खाना पनि मरिसरी बनाइदिएँ।